हलुवा बनाउँदैछु, खीर बनाउँदैछु, के अरे पुरी बनाउँदैछु।
ग्रामदेवता थानहरूमा कलश यात्रा सहित माता भगवतीको पूजा। मोरङको रङ्गेली 5 आमगाछीका सम्पूर्ण ग्रामदेवता थान परिवारले माता भगवतीको पूजा सम्पन्न गरेको छ। रङ्गेली नगरपालिका, सुनबर्सी नगरपालिका, जाहदा गाउँपालिका लगायत नेपालको सीमावर्ती क्षेत्रमा र बिहारमा समेत हरेक टोल टोलमा हिन्दू धर्मावलम्बी परिवारहरूले कुलदेवताको रूपमा ग्रामदेवता थानको स्थापना गरी पूजा गर्ने परम्परा वर्षौंदेखि चलिआएको छ। यी ग्रामदेवता थानहरूमा नियमित रूपले वैशाख महिनाभित्रमा वार्षिक पूजा गर्ने चलन पुर्खौंदेखि चलिआएको छ, जसमा सम्पूर्ण ग्रामीणद्वारा मात्र चन्दा सङ्कलन गरी पूजा गरिन्छ। आजभोलि टोल समाजको चाप र क्षेत्रफल अनुसार यस ग्रामदेवता थानको स्थापनामा वृद्धि भएको देखिन्छ। उक्त ग्रामदेवता थानमा बुढापाकाका बयान अनुसार 36 कोटी देवताको वास भएको धारणा रहेको छ र मुख्यतया भगवती माताको स्थानलाई प्राथमिकता दिँदै पूजा गरेको देखिन्छ। विगतको एक वर्षदेखि माघ महिनामा ग्रामदेवता थानमा स्थानीय परिवारले छिमेकीको गाउँ टोल लगायत इन्डिया बिहारका गाउँ टोलमा पैसा, धान, चामल जस्ता नगद जिन्सी मागेर पूजा सामग्रीका साथै प्रसाद सामग्री किनमेल गरी माता भगवतीको पूजा गर्ने चलन रहेको छ। हिन्दू धर्मावलम्बीहरूको अवधारणा अनुसार विगतको वर्षमा चौपायाहरूमा देखिएको शारीरिक लम्पी स्किन रोग माता निस्किएको प्रमाण बताउँछन्। यसैगरी मानिसको आँखा पाक्ने महामारी रोग जस्ता घटनाहरू माता भगवतीको क्रोध रहेको भनी माघ महिनामा ग्रामीणद्वारा पूजा गर्ने चलन भारतबाट नेपाल आएको बताउँछन्। पुनः माता भगवतीबाट मानव जीवनमा कष्ट नआओस् भनी अवधारणा अनुरूप छरछिमेकका गाउँ टोलबाट 3.5 दिन मागेर ग्रामदेवता स्थानमा प्रसाद तयार गरी माता भगवतीको विधिवत पूजापाठ कलश यात्राका साथै ग्रामदेवता थानमा शुद्धिका साथ होमजाम गरी जल उठाई पश्चिमको नदीमा जल प्रवाह गरी पुनः ग्रामदेवता थानमा आई सम्पूर्ण देवी देवतालाई ढोग्दै प्रसाद ग्रहण गर्ने चलन सँगै खाजा खाने चलन रहेको छ।
हलुवा बनाउँदैछु, खीर बनाउँदैछु, के अरे पुरी बनाउँदैछु, भगवती मातालाई चढाउने प्रसाद।
यो के को पूजा हो?
यो ग्राम देवता थानमा भगवती माताको पूजा गर्दैछु।
यो यसमा के के कार्यक्रमहरू तपाईँको रहेको छ?
कार्यक्रम भनेको कलश यात्रा हो। भगवती माताको पूजा गर्दाखेरि अहिले चलन चल्ती चलनमा आएको छ, हरेक ठाउँमा भएको पनि छ र हामीले पनि त्यही सोचेका छौँ कि सबै ठाउँमा भयो। अब हाम्रो ग्राम देवताको थानीमा भगवती माताको पनि यो छ, त हामीले पनि पूजा गर्न थालेको आज गर्दैछौँ।
तपाईँको नाम के भयो?
मेरो नाम भरतलाल मण्डल,
यहाँका स्थानीय।
यहाँका स्थानीय। र त्यही
प्रसादमा पुरी, हलुवा, खीर, फलफुल ग्रहण गरिन्छ भने खाजामा पुरी बुनिया वा चना भुजा आदिको व्यवस्था रहेको हुन्छ। हालसम्म 95% ग्रामवासीहरू आफ्नो ग्रामदेवता थानमा माता भगवतीको पूजा गरिसकेको र बाँकी रहेको गाउँ टोलका पूजापाठ गर्न तयारी अवस्थामा रहेको देखिन्छ। यस अन्तर्गत रङ्गेली 5 आमगाछीमा एक दर्जन भन्दा बढी ग्रामदेवता थान रहेको छ र प्राय ग्रामदेवता थान परिवारले कलश यात्रा सहित माता भगवतीको पूजा सम्पन्न गरिसकेको देखिन्छ। रङ्गेली नगरपालिका वाडा नम्बर 5 साबिकको आमगाछी टोलमा गाविस अन्तर्गतको 3वटा वाडा रहेको छ, जसमा 1, 4, 9। हाल उक्त टोलमा 4वटा ग्रामदेवता थान रहेकोमा सबै थान परिवारले माता भगवतीको कलश यात्रा पुरा गरी पूजा सम्पन्न गरेको छ।
र म ठाउँमा पनि कुरा उठाएँ, त्यहाँ ठाउँमा पनि मलाई भन्यो होइन अहिले यो साल बजेट सजेट यताउति छैन, कहाँबाट दिने, के के गरिदिने त्यस्तो मलाई भन्यो। र यो अलि नगरबाट वडाबाट सहयोग भएको भए हाम्रो पनि यो ग्रामीण देवताको स्थान बन्थ्यो।
ल धन्यवाद।
ताली बजाउँदै है त, हरि बोल।
जाऊ कृष्ण मथुरा उतै हराउला,